लक्ष्मी नेत्रोत्पलश्री सतत परिचयाद् एष संवर्धमानो नाभि नालीकरिङ्खन् मधुकरपटले दत्तहस्तावलम्ब अस्माकं सम्पदोघान विरलतुलसी दाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणीकराग्रविगलत्कल्प प्रसूनाप्लुतं वास्तो प्रस्तुतवेणुनादलहरे निर्वाण निर्व्याकुलं स्रस्त स्रस्तनिबद्धने विविलसद् गोपी सहस्रावृतम् आस्तन्यस्तनतापवर्गमखिलोदारं जुषोदाकृते यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदो स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। व्याख्यामुद्रां करसरसिजै पुस्तकं शङ्खचक्रे बिभ्रत भिन्नस्फटिकरुचिरे पुण्डरीके निषण्ण अम्लानश्रीरमितमिषधैरंशुभिः प्लावयन् माम् आविर्भूयादनघमहिमा मानसे वागधीशः। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा वरुणालय जगत नियन्ता सर्वशक्तिमान भगवान श्रीहरि, जसका असीम अनुकम्पा, जसका कृपाले संसारमा हामीले मानव भन्न पाएका छौँ, संसारमा मानव भन्ने गौरवता हामीमा प्राप्त भएको छ, तिनै भगवान श्रीहरिका कृपाले गर्दा आज वहीँ भगवान श्रीहरिका कृपा फलीभूत भएर हामी यो सत्सङ्गलाई प्राप्त गरिरहेका छौँ, भगवानको दिव्य लीलालाई सत्सङ्गलाई प्राप्त गरिरहेका छौँ। हामीले भाग्यो जयेन बहुजन्म समर्जितेन सत्सङ्गमं जलवते पुरुषो यदा वै। धेरै जन्मको भाग्यको उदय जब हुन्छ तब सत्सङ्गलाई प्राप्त हुन्छ। यस्तै आज हामीले सत्सङ्गलाई प्राप्त गरेका छौँ, हाम्रा भाग्य उदय भएको छ, भगवानको भक्तिमा हाम्रो मन लागेको छ, संसारका डोरीहरूले चटक्कै छोडेका छन् हामीलाई, अनि हामी भागवत श्रवण गर्न भनेर आत्रेय गोत्रका सम्पूर्ण पितृहरूको उद्धारका निमित्त सञ्चालन भइरहेको यो श्रीमद्भागवत आज चतुर्थ दिवसको भागवत श्रवण गर्न भनेर यहाँ आएका छौँ, विराजमान भएका छौँ। हामी दिवाकालीन सत्रलाई विदा गरेर सायंकालीन सत्रलाई स्वागत गर्न भनेर विराजमान भइसकेका छौँ। हामीले दिव्य भागवतको महात्म्यको आज तेस्रो अध्यायको पाठ श्रवण गरिसकेका छौँ। अब हामी यसैका कथाहरू जो अमृत सुधा हाम्रा आदरणीय गुरुज्यूले श्रवण गराउनुभयो, तिनै अमृत सुधाहरूलाई नेपाली भाषामा केही क्षण म हजुरहरूका सामनेमा चिन्तन गर्ने कोसिस गर्नेछु। बोल भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, लक्ष्मीनारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथको, पाथिभरा माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको। यो बाटो छ नि हजुर, यो बाटो छ नि बाटो, यो बाटोभन्दा यताकाले मात्रै भनौँ त एकपल्ट जय, कताबाट अलिक तेज आवाज आउँदो रहेछ सुनौ। यतापट्टि मात्रै भन्नु, उता नभन्नु है। कैलाशेश्वर महादेवको, अब यतापट्टि है, अम्बिकेश्वर महादेवको। छुट्याउनै गाह्रो भयो होइन, एक एकपट्टि गर्दा यस्तो तगडा आउँदो रहेछ, दुवैपट्टि हुँदा चाहिँ फेरि किन दबेको आवाज? लौ परमेश्वरी, अब दुवैपट्टि एकैचोटि भनौँ है त। पाथिभरा आमाको, आहा, उर्लाबारी थर्की होला अहिले चाहिँ। आत्रेय गोत्रका सम्पूर्ण पितृहरूको। साँच्चै भनिदिउँ एउटा कुरो, दिल खुस भएको अहिले है, यत्रो चौथो दिनको पनि अन्तिममा। ल हेर्नु, मलाई के लाग्थ्यो भने होइन यो ठाउँमा जयकार छैन कि क्या जस्तो लाग्थ्यो, आज चाहिँ रहेछ भन्ने पत्तो पाइयो। हेर्नु, लिएर आउनुभएछ नयाँ, हिजो अस्ति नआउने आज मात्रै आउने को को हुनुहुन्छ? हात उठाउनु त एकपल्ट हेरौँ। ए यत्रजना ल्याउनु भएर चाहिँ नि कहाँबाट हुनुहुन्छ नि? ल ल राम्रो गर्नुभयो हजुर, यत्रोजना हुनुहुँदो रहेछ नि, आज मात्रै आउने भनेपछि ल हजुर हस् भनेपछि श्री हरि श्री हरि भन्ने है सबैले, जय श्री हरि। वाह, यो हो नि त लाइन गणेश गुरु, मजा आयो। अब 88,000 शौनक आदि ऋषिहरूलाई सुतजी महाराज सुनाउँदै हुनुहुन्छ भागवतको महिमा के हो भन्दाखेरि नारदजी महाराज दुखी भएर घुम्दै घुम्दै आउँदै हुनुहुन्थ्यो। आज चार मुनि कुमारहरूका साथमा भेट भयो। किन दुखी हुनुभएको भन्दाखेरि ज्ञान र वैराग्य लडेको देखेर दुखी भएको, बेउजाउने उपाय केही भएन भनिसकेपछि उसो भए के गर्ने त भन्दा भागवत होइन, श्रीमद्भागवता लाभम सप्ताह श्रवणम कुरु। श्रीमद्भागवतको सप्ताह श्रवण गर्नुहोस्, त्यसैबाट के हुन्छ त भन्दाखेरि त्यसैबाट कल्याण हुन्छ भनेर भनिसकेपछि उसो भए ठिकै छ, भागवत लगाउने। कहाँ लगाउने त भन्दा हरिद्वारमा भागवत लगाउने। अब हैन अलिकति यसको मात्रै आवाज बढाउनु मिल्छ मिल्दैन? यसैको मात्रै, अरूले सुन्नुभयो मैले चाहिँ सुनेको छैन क्या हैन। सप्ताह ठिक छ, सप्ताह लगाउन भनेर नारदजी महाराज कर्ता भएर बस्नुभयो, चार मुनि कुमारहरू श्रोता भएर बस्नु भएको छ। अब भगवानको महिमा अवतारको वर्णन गरिन्छ। श्री हरि सुन्नु है हजुर, भगवान हामी भन्छौँ नि, भगवानको भोलि हजुरहरूलाई सबैलाई जानकारी के गरौँ भने भोलि हाम्रा घरमा यस क्षेत्रमा भगवान कृष्ण आउँदै हुनुहुन्छ। भगवानको नन्द उत्सव छ है भोलि, भोलि ठिक 1 बजे, भोलि ठिक 1 बजे नन्द उत्सव हुन्छ। एकदम मजाले हैन नाच्दै नाच्दै गाउँदै गाउँदै आउनु होला, बाटैदेखि नाच्दै आए हुन्छ हैन। भेट के भन्छ त्यसलाई, कोसेली लिएर, भगवानलाई कोसेली लिएर, हामीलाई होइन भगवानलाई कोसेली लिएर आउनु होला। फेरि कोसेली छैन लिएर आउनु भएन म त जान्न भन्नु होला नि, नलिआउँदा नै हुन्छ। तपाईँ नै कोसेली के त, पुराणमा आउनुभयो भने हजुरै कोसेली, एकदम आउनु होला सबैजना। भोलि नन्द उत्सव छ है। श्री हरे भगवानको प्रकट हुनुहुन्छ, भगवानको जन्म हुन्छ, भगवानको प्रकट हुनुहुन्छ, अवतार हुन्छ, भोलि भगवानको अवतार हुन्छ। म अलिकति फरक बताइदिन्छु है, जन्म र अवतारमा के फरक छ। भगवान आउनुहुन्छ यो संसारमा, भगवान आउनेलाई हजुरहरू भन्नुहोला भगवानको जन्म छ अरे भन्दा भगवान कहिल्यै जन्मिनुहुन्न। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूय अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे न जायते म्रियते वा कदाचित्। भगवान कदाचित भनेको कहिल्यै पनि जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन। भगवानको जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन। हेर्नु, भगवान पृथ्वीमा आउनुहुन्छ तर जन्मिएर होइन, मान्छे मात्रै जन्मिन्छ, भगवान जन्मिनुहुन्न है। मान्छे जन्मिन्छ, भगवानको अवतार हुन्छ। अब जन्म र अवतारमा के फरक छ भन्नु होला, त्यो पनि भनिदिइहाल्छु म। श्री हरे हेर्नुहोस् है, जन्म र अवतारमा अलिकति फरक छ, ध्यान दिनुभयो भने फ्याट्टै बुझ्नुहुन्छ। के फरक छ भने भगवान यो पृथ्वीमा आउनुहुन्छ नि हजुर, आउने बाटो पनि हामी जुन बाटो भएर आउँछौँ त्यही बाटो भएर आउनुहुन्छ। आमाका गर्भमा 9 महिनै बस्नुहुन्छ, आउने पनि त्यसरी नै हो, आउने पनि यहीँ हो। तर भगवान आउनुलाई के भनिन्छ? अवतार। भगवान आउनुलाई के भनिन्छ? प्रकट अवतार। तर मान्छेको अवतार हुँदैन, मान्छे त जन्मिन्छ, भगवान अवतार लिनुहुन्छ। मान्छे जसरी आउँछ त्यसरी भगवान आउनुहुन्छ। तर के भयो त भन्नुहुन्छ भने भगवान आउनेलाई अवतार, मान्छे आउनुलाई जन्म। के फरक छ त त्यसो भए भन्नुहुन्छ भने भनिदिइहाल्छु। श्री हरे। अनि केही त हजुर यो परतिर यो के भन्छ यो गाउँलाई कस्तो बिर्सिन्छु, 4 दिन भइसक्यो गाउँको नामै बिर्सिन्छु। यो परको होइन, के भन्छ यो होइन, उतापट्टि छ नि त्यो खोप्ची गाउँ कि के भन्ने छैन त्यस्तो। ल ठिकै छ। त्यही के अमुक गाउँमा एकपल्ट के भएछ अरे, एकपल्टको घटना भन्नुहुन्छ भने हजुर, ए हजुर सुन्नु है, एकपल्ट के भयो भने अलि छाती पनि दुखिरहेको छ क्या, धेरै बोल्न पनि सक्दिनँ, धेरै साह्रो बोल्न नलाउनु न। एकपल्ट हजुर त्यहाँनिर एउटा मान्छे रहेछ, मान्छे त धेरै छन्, त्यसमध्येको एउटा मान्छेको कथा। त्यो व्यक्ति कस्तो भनेदेखि कहिलेकाहीँ बेलुका साँझ पऱ्यो कि उसका घरमा भेट्न नगए हुने भनेको टन्न लगाउने, अनि यसो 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 गर्दै लरबरिँदै आइपुग्ने घरमा। यसो गाउँतिर गयो, चोकमा गयो, टन्न लगायो, घरमा आयो। गर्दो रहेछ दिनै दिनै ती अन्तरै ठुल्लाई केही त त्यसो गर्दा रहन्। एक दिन के भयो भन्नुहुन्छ भनेदेखि आउँदै थिए बाटामा, भरे घरतिर जाँदैछु भनेको त भरे कता घरतिर जानु, उता जङ्गलतिर पो गएछन्। बिचरा धेर खाएछन् क्या आज बेसी भयो, जङ्गलतिर गएछन्। जाँदा जाँदै बाटामा के परेछ भन्नुहुन्छ भने बाटो छोडेर कति बेला घारीतिर पसे थाहै भएन, पुरानो बाटो गएछन्। त्यहाँ बाटामा के रहेछ भन्नुहुन्छ भने एउटा इनार रहेछ। इनार त जान्नुहुन्छ नि, इनार पहिले पहिले चलाउँथे, अहिले त कम चलाउन थाले इनार। तर पुरानो इनार हेर्नु, पानी नभएको फोहोर मैला फाल्ने गरेको एउटा गहिरो इनार रहेछ। पानी चाहिँ थिएन, धेरै भयो पानी सुकेको, गहिरो खाडल भोक्सी इनार। आउँदै थिए, आउँदा आउँदै के छ त भन्नुहुन्छ भनेदेखि बाटो थाहा पाएनन्, लडे इनारमा, गान्द्रङ गुन्द्रुङ झरे। अब फेदमा आइपुगे बिचरा, तिनको नसा त अघि कहाँ उत्रियो उत्रियो, बाटैमा उत्रियो। सबै माथिबाट झर्दा त्यो हुन्छ नि शरीरभरि काँडा र केले कोरेर कोतरेर बिचरा तल आउँदा खुनै खुन भए। अब त नसा पनि उत्रियो, आत्तिए बचाऊ बचाऊ, कसले बचाउने होइन, जङ्गलको बिचमा कसले बचाउने, कसैले देखेन। रातभरि बिचरा बचाऊ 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 मात्रै भनिरहे। अब के भयो भन्नुहुन्छ भने उहाँ चाहिँ अब सर्पहरू बिच्छीहरू के के हो, डर लाग्दा चिजहरू जनावरहरू पनि छन्। हेर्नु, बचाऊ बचाऊ भनेर रात कट्यो उनको। जसै बिहान भयो, अब त बचाऊ भन्न नै सक्दैन, बचाऊ बचाऊ कराउँदा कराउँदा नि डरले आतिँदा आतिँदै कति डराए कति डराए, सोच्नुहोस् त कति डराए होला, रातभरि डराए। बिहान भएपछि के भयो भन्नुहुन्छ भने त्यता घाँस काट्न भनेर, यहाँ हाम्रो माथि थपिनी आन्टी जाँदै हुनुहुन्थ्यो, हेर्नु है, घाँस काट्न जाँदै हुनुहुन्थ्यो। जाँदाखेरि त सुन्नुभयो कता कराए जस्तो हल्ला गरे जस्तो सुन्नुहुन्छ, के रहेछ भनेर यसो कान लाएर सुनेको त तल यिनीहरूको फेदमा को कराइ पो रहेको छ। माथिबाटै कराउनु को हो भनेको, ए म तलको अन्तरे हुँ भनिहाले। के भयो भनेको म झरेँ भन्छ, मलाई निकाल न म मर्न आँटेँ भन्छ, तलैबाट करायो। अनि आन्टीले के गर्नुभयो भने ओल्ला घर पल्ला घर तल्ला घर माथ्ला घरकालाई बोलाउनु भयो, खबर गर्नुभयो, ए यहाँ त अन्तरे पसेछ भनेर। अब अन्तरे पसेछ भनेर सबैलाई खबर गर्नुभयो, सबैजना भेला भए वरिपरि। अब निकाल्नु पर्यो नि त तलबाट, त्यो मान्छेलाई निकाल्नु परेन। अब निकाल्न भनेर सबै तयारी भए। अब को जाने त निकाल्न, कसरी निकाल्ने त्यसलाई? एकजनाले के भनेछ भने, हेर हाम्रो गणेश गुरु कताबाट घुम्दै आउनुभएछ। गणेश खतिवडा चिन्नुहुन्छ हजुरहरूले? गणेश खतिवडा गुरु कहाँबाट घुम्दै घुम्दै आउनु भएको रहेछ, त्यही बाटो भएर उहाँले पनि हो हल्ला र भिडभाड देखेर जानुभयो। त्यतै गएको के भयो भनेको, यहाँ मान्छे झरेछ तपाईँहरूको गाउँको त्यो अन्तरे भनेको, आहा उसो भए निकाल्नुपर्छ, के गरेर निकालौँ त भनेको, लु यसो गरौँ भनेर एउटा लामो डोरी ल्याइयो। गणेश गुरुले कम्मरमा डोरी बान्नुभयो, हेर्नु है, कम्मरमा डोरी बान्नुभयो, माथि एउटा रुखमा डोरीको फेद बाँधियो, अनि त्यहाँबाट त्यही डोरी समाउँदै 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 गणेश गुरु तल झर्नुभयो इनारमा। श्री हरे। अब कुरो आयो, अब भन्नुहोस् इनारमा कतिजना मान्छे छन्? दुईजना, एउटा झरेको एउटा ओर्लेको, एउटा झरेको एउटा ओर्लेको। इनारमा दुईजना छन्, दुईजना मध्ये एउटा डराएको छ, आत्तिएको छ, कालिएको छ, एउटा निडर छ। छ छैन? एउटा डराएको छैन, एउटा डराएको छ। एउटा झरेको छ, एउटा ओर्लिएको छ। जो झरेको हुन्छ ऊ डराएको हुन्छ, जो ओर्लिएको हुन्छ डराउँदैन। झ्याम्बै अँगालो मारेर गणेश गुरुलाई त मलाई बचाऊ के मलाई बचाऊ भन्छ। गणेश गुरु भन्नुहुन्छ तँलाई बचाउनै आएको दाइ, तिमी नआत्तियौ न भनेर गणेश गुरुले उसको पनि कम्मरमा डोरी बाँधिदिनु भयो। माथि खबर गर्नुभयो ताना भनेर, अनि उभकाले ताने माथि, ताने तानेनन्। अब इनारमा अलिकति यहीँ हेरौँ, इनारमा दुईजना मान्छे थिए, एउटा झरेको एउटा ओर्लिएको। तपाईँ के बुझ्नुहोस् भने यो पृथ्वी पनि इनार हो। अब हामी के भयौँ मनुष्य भने कति बेला फ्यात्तै झऱ्यौँ थाहै भएन, हाम्रा कर्मका गतिले झऱ्यौँ। झर्नुलाई के भनिन्छ? जन्म। झर्नुलाई के भनिन्छ? भगवान के गर्नुभयो? ओर्लिनु भयो, डराएको छैन। भगवान ओर्लिनु भयो, यसैले अवतार। इनार सम्झिनुहोस् यो पृथ्वीलाई। हामी के गर्यौँ? झऱ्यौँ, भगवान आउनुभयो, ओर्लिनु भयो। आउने बाटो त्यही हो कि होइन? गणेश खतिवडा झरेको बाटो र त्यो अघि चाहिँ त सेन्तेरेम खाएर झरेकाको एउटै होइन बाटो, झर्ने बाटो पनि उही हो, आएका पनि त्यहीबाट माथिबाटै झरेका। तर फरक के भयो त भन्दा एउटा ओर्लियो एउटा झरो। ओर्लेको निडर छ, झरेको डराएको छ। यसैले भगवानको हुन्छ अवतार, ओर्लिनुहुन्छ भगवान हामीलाई बचाउन, हामी झर्छौँ आत्तिएर। यसैले भगवान के भन्नुहुन्छ? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। गीतामा भन्नुहुन्छ नि, जब जब धर्मको हानि हुन्छ त्यति बेला म आउँछु भनेर ओर्लिन्छु भनेर। यसैले जन्म र अवतारमा के फरक छ थाहा पाउनु भयो नि अब त। हेर है, जन्म र अवतारमा यति फरक छ। यसैले भोलि भगवानको अवतार हुँदैछ। भोलि के हुँदैछ? भगवान कृष्णको अवतार हुँदैछ। सबैजना आउनु होला। भगवानको अवतारको कथा पनि मैले सुनाइहालेँ। श्री कृष्णचन्द्र भगवानको, आनन्द गन्ध भगवानको। हरिओम।